आदरणीय दर्शक तथा मित्रजनहरू, घुमन्ते झलकदाई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्दहरू, जसरी हामीले अघिल्लो एपिसोडहरूमा बैत्यशोर गाउँपालिकाको हरेक वडाको सुन्दरता, संस्कृति, सम्भावना र चुनौतीहरूलाई क्रमशः समेट्दै आएका छौँ, त्यसै क्रममा आज हामी आइपुगेका छौँ वडा नम्बर 3 अन्तर्गत पर्ने खानीगाउँ समुदायको। खानीगाउँ यहाँको सौन्दर्य, हरियो जङ्गलले घेरेको शान्त परिवेश र बिहान बेलुका गुन्जने चराहरूको मिठो धुन खानीगाउँको प्राकृतिक सङ्गीत हो। खानीगाउँमा अवस्थित एक पवित्र धार्मिक स्थल जलदेवी मन्दिर। स्थानीय जनकथा अनुसार यो मन्दिर राधिका राउत नामकी एक श्रद्धालु महिलाको आत्माबाट उत्पत्ति भएको हो, स्थानीय बताउँछन्। यस मन्दिरप्रति गाउँवासीहरूको गहिरो आस्था र विश्वास रहेको छ। गाउँको भू आकृति र वातावरण पशुपालन, विशेष गरी गाईबस्तु र बाख्रा पालनका लागि उपयुक्त रहेको छ, जसले यहाँको ग्रामीण अर्थतन्त्रलाई थप बलियो बनाएको स्थानीय बताउँछन्। यहाँ केही समस्या र चुनौतीहरू पनि रहेको छन्। सडकका पूर्वाधार, शिक्षा र स्वास्थ्यका पहुँच र युवा रोजगारीको अवसरमा अझै सुधार आवश्यकता रहेको छ। गाउँपालिकाले केही विकासका योजनाहरू जस्तै सडक मर्मत, कृषि अनुदान र सामुदायिक पूर्वाधार विकास निर्माणका कामहरू अगाडि बढाइरहेका देखिन्छन्।
हामी अहिले दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 3 खानीगाउँ स्थित आइपुगेका छौँ र हामी गाउँ बेसी समाज, बालबालिका, वृद्ध, महिला र धार्मिक स्थलहरू र विभिन्न प्राकृतिक सौन्दर्य देखाउँदै जाने क्रममा अहिले हामी खानीगाउँ भन्ने एउटा सुन्दर बस्तीमा आइपुगेको छौँ र यो बस्तीको मुख्यतया हामी जाने क्रममा सुरुवाती चरणमै हामीले एउटा मन्दिर, सुन्दर मन्दिर देखा परेका छौँ र यो मन्दिरको बारेमा हामी यहाँका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग, विशेषतया आमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ, उहाँहरूसँग विशेष चर्चा गरिनेछ र विशेष कुरा गरिनेछ र यो मन्दिरको विषयमा र समाजको विषयमा र गाउँको विषयमा। आमाहरू सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
यहाँहरू अहिले बैत्यशोर खानी गाउँमा हुनुहुन्छ।
बैत्यशोर खानी गाउँमा हुनुहुन्छ।
अनि आमाको नाम
मेरो नाम नन्दकला सुवेदी।
यहाँको,
मेरो मनोमाया राउत।
अनि
मेरो बिन्दा सुवेदी।
यहाँको
देवी उप्रेती। मेरो गीता राउत पैँतिस।
गीता राउत। यहाँहरूलाई भेटेर असाध्यै खुसी लाग्यो र मैले अहिले खाने गाउँको यो जुन रहेको छ अगाडिपट्टि यहाँनिर छ यो मन्दिरको बारेमा सोध्न चाहेँ।
थाहा छ।
यो मन्दिरको नाम के भन्नु?
जलदेवी।
कहिले स्थापना भएको?
हामीलाई थाहा भएको चाहिँ यो रुखमा चढ्न ओर्न हुँदैन थियो, पहिला चढ्यो ओऱ्यो भने बिमारी हुन्थे।
बिरामी भन्ने 63मा चाहिँ यो नै निकालेको।
अब अनि पछाडि अब त्यो उत्पन्न भएको चाहिँ परेको
मेरो माइली छोरीको आमा आए, पिपलका जराबाट पिपलको जरो काटेर निकालेको सेतदेवी जलदेवी तलबाट तल बिथल्ला भएर बसिरहन् भनेर उसको आमा चढे।
जलदेवी। जलदेवी।
हजुर।
अनिखेरि उहाँलाई ल्याएर राखेका, अहिले त्यो महादेवसम्म ल्याएर राखिरहन् शिला।
अनि आमा अनि दिदीबहिनीहरू, यो जलदेवी मन्दिर जुन छ यहाँ धेरै मन्दिरहरूको देवी देवताको नाम जोडिएको छ होइन, यहाँहरूले राख्नु भएको छ। यो मेला चाहिँ कहिले हुन्छ? स्पेसल्ली मेला चाहिँ
मेला अब स्वस्थानी पूर्णि,
स्वस्थानी पूर्णिमा
कहिले? स्वस्थ नि
स्वस्थानी पूर्णि सकिने माघमा
माघमा
स्वस्थानी नि
सकिसक्यो।
सक्यो, अस्तिको सक्यो।
अब आगो
अब
6जनाले स्वस्थानी लिएर यहीँ नै बसे, भित्रै बसे।
यहीँ
बसेर यहीँ
यहीँ पुरै 7 दिनसम्म कि 6 दिन?
एक महिना।
1 महिना?
एक महिना बस्यौँ हामी।
ओइ।
आमाको कठेरो बनाएको ऊ त्यो झुप्रो
अनि त्यहाँ त्यति बेला चाहिँ तपाईँको सारा मान्छेहरू आउने, आफन्तहरू आउने है, सबैजना।
आउने
त्यस्तो विचित्र भयो अहिले।
4-5वटा गाडी आइदिए काठमाडौँतिरबाट।
अनि जुन दिन एउटा राधिका दिदीलाई चढेको त्योभन्दा अगाडि त एउटा थोत्रो रुख न थियो होइन, बुढो रुख थियो
कलाकारहरू त्यस्तो सबै आइरहेको त्यही रुख मात्रै
त्यहाँ पिपलको रुख मात्रै थियो नि।
होइन। अनि अहिले यस्तो पवित्र भयो भनौँ होइन।
हजुर।
ल मलाई यहाँहरूले देखाइदिनु नि त कस्तो रहेछ के रहेछ है त। यस्तो पवित्र सुन्दर ठाउँ रहेछ यो। विशेषतया हिन्दूहरूको होइन, हिन्दूहरूको चाहिँ यो एउटा जलदेवी।
हजुर
यो सुरुमा चाहिँ यहाँ उत्पत्ति भएको।
उत्पत्ति भएको चाहिँ यहाँ सुरुमा यहाँ हो बाबा उत्पत्ति भएको, यहाँ जलदेवी मान्छ।
ए यो रुख पहिला यो रुख मात्रै थियो, यो सानो थियो होला यो पहिला चाहिँ यो।
यो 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 काटो भने पनि बिमारी भयो, बिमारी हुने ओर्ने हुन्थ्यो। अनि अहिले चाहिँ अब यो बनाउनलाई गाह्रो भयो, अनि माफ मागिवरी गुरु ल्याएर, नत्र छुन पनि हुँदैन थियो यहाँ।
ए हो कि
छुन चाहिँ हुँदैन थियो भन्दा नि यस्तो भाँच्न ओर्न हुँदैन थियो, हुँदैन थियो।
हुँदैन थियो, उसले दखल पुऱ्याउनु भएन होइन त।
भएन, त्यही भएर माफ मागिवरी अनि यो छानो लाउनु मिलेन।
ए भनेपछि यहाँ सुरुवातमा स्थापना भएको यो रुखै खापमा फेदामा यहाँनिर यहाँ यो चाहिँ अद्भुत शक्ति भएको देवी त ऊ आफैले खनेको,
फेदामै बाबा, फेदामा, फेदामा। त्यो राधिका भाउजूले नि यहाँनिर खनेर निक्लिनु, खन्न लाएर निकालेको, निकाल्नु उहाँले
ए उहाँले नै पत्ता लगाएको, हामीले कसैलाई थाहा थिएन।
उहाँलाई नि हो जलदेवी।
आएकै उहाँलाई नि।
ए यहाँ छ यस्तो छ चिज भन्ने चाहिँ उहाँकै।
यहाँ अब पहिला पहिला अब केही नहुँदा चाहिँ रुखको घाँसहरू काट्थ्यो अरे, रुखको घाँसहरू काट्दाखेरि बिमारी हुने सन्चो नहुने हुन्थ्यो अरे।
हजुर। ए
अनि त्यहाँबाट केही पछाडि भाउजूले पत्ता लगाउनु भयो।
यहाँ गाई गोठा
बिचरा पहिला बाँसले बार्नुभयो, त्यही दाइले, दिपक दाइले पहिला बाँसले बार्नुभयो।
हो हो
त्यहाँबाट सबैले ढुङ्गाहरू ल्याएर ढुङ्गाको बार लायौँ। अनि ढुङ्गाको बार लाउँदा ओर्दा हुँदा हुँदै यति भयो हुन भयो।
हो हो। अनि अहिले भनेपछि यो जलदेवी हाम्रो मन्दिर जुन पुरानो मन्दिर छ होइन, यो पहिला उत्पत्ति भएको।
हजुर
अब क्रमशः अहिले तपाईँले अघि भन्नुभएको थियो नि पशुपति खै के के उता छ, यो चाहिँ पशुपति कता?
पशुपति उता उता पछाडि पछाडि उता बाबा निस्किन पर्छ गेटबाट।
ए उता छुट्टै, ए पशुपतिको छुट्टै मन्दिर, यो पछि थपेको होइन।
उता उता छुट्टै मन्दिर, छुट्टै मन्दिर।
यहाँहरू के को छ यहाँ चाहिँ?
यहाँ त अब यहाँ गणेश हुनुहुन्छ, यहाँ अब यो नाम के के हुने, शिवजी हुनुहुन्छ।
यहाँ गणेश, विष्णु, शिव, विष्णु,
उहाँ पाथी भएर उहाँ ऊ बाबा, पाथी भएर उहाँ उहाँ पाथी भएर सबै हुनुहुन्छ उतापट्टि यता सबैतिर।
ए पाथी भाँडा पनि, ए यता पाथी भाँडा पनि रहेछ।
लु उता उता जाउँ हेर्नु भयो पशुपतिमा।
यस्तो रहेछ। यो जलदेवी मन्दिरभित्र चाहिँ सम्पूर्ण मन्दिरहरूको सङ्गालो र यहाँ विभिन्न हिन्दू धर्म शास्त्र अनुसारको मूर्तिहरू राखिएको छन् भने गणेश अनि यहाँ शिवजी, त्यसै गरी यो मुख्य, यो त मुख्य जलदेवीको मुख्य यहाँ उत्पत्ति भएको एकदमै नेचुरल ढुङ्गा, अर्थात् यो जुन शिला होइन त, यसलाई शिलामा उत्पत्ति भएको यसरी चाहिँ अब मैले यसरी खिचेको छ, मलाई माफ गर्नु होला जलदेवी माता।
शिला शिला
अब तपाईँकै प्रसार प्रसारको लागि हो मैले होइन, अब उहाँकै प्रचार प्रसारको लागि यो यत्तिको गरेको छ।
बाबा
अब सबै दर्शन गर्न आउनुपर्छ, यो यत्तिको शक्तिशाली रहेछ।
आउनुपर्छ। मुख्य जात्रा चाहिँ स्वस्थानी सक्ने पूर्णेका दिन माघ महिनामा
माघ महिनामा हुने रहेछ यो चाहिँ।
शुक्लदेखि सुरु भएर
भएर।
यस्तो रहेछ यो पिपलको बोर्डमा पुरै
कस्तो राम्रो आएको हेर्नु न।
यस्तो छ हेर्नुहोस्। सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा नेपाली जनहरूमा चाहिँ यो एकदमै हाम्रै दोलखा जिल्लाको बैत्यशोर 3 खानी गाउँ सुन्दर गाउँमा रहेको छ। यो चाहिँ यो मन्दिरको के भगवत पढ्ने बेला सप्ताह गर्ने बेलाको सहयोगी दाता र कार्य समितिहरू सञ्चालक समितिहरूको नाम चाहिँ यसरी उल्लेख गरिएको रहेछ।
ए सप्ताह सहयोगी दाता
यहाँहरूलाई पनि आस्था छ, विश्वास छ र यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने उक्त स्थानमा आएर सहयोग गर्न सक्नुहुनेछ र दान गर्न सक्नुहुनेछ भन्ने आग्रहसहित यहाँहरूलाई पुनः म पशुपति मन्दिर देखाउनेछौँ। होइन, हामीले यहाँ चाहिँ विभिन्न मन्दिरको जस्तै पशुपति, मुख्यतया पशुपति र यहाँहरूले दर्शन गर्न आउन सक्नुहुनेछ। यसरी यसलाई शिवलिङ्ग पनि भन्छ होइन त, शिवलिङ्ग भन्छ होइन त,
शिवाजी शिवाजी भनेको चाहिँ पर कि यहीँ हो?
शिवजीको।
यो शिवजी यहाँ। ए।
यो ल हामीले शिवलिङ्ग र पशुपतिको दर्शन गर्न काठमाडौँ
जानु पर्दैन
जानलाई गाह्रो भयो भने अर्थात् यहाँ आउँदा हुने रहेछ।
यहाँ
पुरै यसरी संरक्षण।
यहीँ बसेको क्या भाइ स्वस्थानी लिएर हामी
ए
हामीले स्वस्थान लिएको यही
यहीँ बस्यौँ यसमा।
स्वस्थान लिने ठाउँ चाहिँ यो महिला दिदीबहिनीहरूको स्वस्थान बस्ने ठाउँ होइन। स्वस्थान चाहिँ के का लागि गर्नुहुन्छ क्या खास?
भगवान्को शिवजीकै व्रत हो।
महादेवकै लागि शिवजीकै व्रत।
व्रत भाकाल चाहिँ के गर्नुहुन्छ जस्तै
भाकल स्वस्थानी भगवान् अब चलिराखेको पहिलेदेखि राम्रो हो।
सन्तानलाई राम्रो होस्, राम्रो होस्,
हो? कोही कोही चाहिँ के हुन्छ नि, म स्वस्थानी चाहिँ मेरो स्पेसली श्रीमानको लागि भन्ने हुन्छ, त्यो होइन नि,
होइन
श्रीमानकै लागि भन्ने हुँदैन,
हुँदैन।
हुँदैन भाइ, सबैको लागि समग्रमा
समग्रमा
समग्रमा पहिला सुरुमा त अब आफ्नो परिवार,
परिवार
स्वास्थ्यकै लागि।
अनि त्यस पछाडि सिङ्गो समाज होइन, यसरी तपाईँहरूले व्रत बस्नुहुन्छ। कस्तो आनन्द। दाइ नमस्कार।
नमस्ते।
यहाँ मैले अघि आमा दिदी बहिनीबाट पनि सुने, यहाँ पनि मुख्य यहाँको सहयोगकर्ता या यहाँको संरक्षक होइन हुनुहुन्छ भनेर मैले बुझेँ। थोरै छोटो मिठो हाम्रो जुन शुभचिन्तक अर्थात् हिन्दू धर्मावलम्बी होइन, जुन हाम्रो यो जलदेवी मन्दिरको एउटा आस्थावान व्यक्तिहरूको लागि छोटो र मिठोमा भनिदिनु न तपाईँले।
यहाँ चाहिँ यस्तो एउटा के छ भनेदेखि यो 37 सालमा चाहिँ यहाँ चाहिँ दीपक राउत योभन्दा यहाँ जहाँ शिवको मन्दिर चाहिँ बनिराखेको थियो त्यहाँ चाहिँ उहाँ चाहिँ सुतेको ठाउँमा बाघ देख्नुभएछ।
हजुर, सपना कि विपनामै
होइन, अब त्यहाँ बाघ देख्नुभयो उहाँले, मानसिकतामा अब देख्नुभएछ बाघ।
एउटा उसमा
अनि देखिसकेपछि उहाँले त्यो बेला अब सानो हुँदाखेरि चाहिँ के भनेदेखि यस्तै अब भन्नुभयो मलाई, यहाँ बाघ देखिया छ, यहाँ देवी छन् भनेर भन्नुभएको थियो। अनि त्यो भनिसकेपछि अब त्यो बेला अब के गर्न सकिन्छ र होइन, अब त्यत्तिकै भएपछि उहाँ अनि त्यसपछि 2063 सालमा चाहिँ उहाँकै श्रीमती राधिका सुवेदीलाई चाहिँ अनि एउटा माता आयो।
हजुर,
उहाँलाई चाहिँ यहाँनिर देवीको चाहिँ एउटा माता आइसकेपछि उहाँले यहाँ योभन्दा अलिक तलबाट चाहिँ कोइरालाको फेदबाट चाहिँ देवी सहितको चाहिँ ल्याएर यहाँ स्थापना गर्नुभयो। र अनि त्यो बेलादेखि नै दीपक राउत अनि त्यसपछि उहाँको श्रीमती माता राधिका राउत अनि यहाँको टोल छिमेक सबै भएर चाहिँ यो यहाँ कम्पाउन्ड लाउने ओर्ने यी कामहरू गर्दै आइयो। अनि यो गर्दा गर्दै अब भनौँ न त्यसपछिबाट भनेको चाहिँ अनि प्रदेश सरकारले हामीलाई सहयोग गर्नुभयो, गाउँपालिकाले सहयोग गर्नुभयो र यो ठाउँसम्म अहिले हामी यसलाई संरक्षण गर्न यहाँसम्म पुग्यौँ। पूर्णिमाको अन्तिम दिन चाहिँ जात्रा लाउने, मेला लाउने भनेर चाहिँ हामीले स्थानीय गाउँपालिकाकै रोबरमा चाहिँ हामीले यो एउटा जात्रा मेला घोषणा गरेका छौँ। यसको लागि चाहिँ अब विगत रूपमा चाहिँ एकदमै प्रचार प्रसार होस् भन्ने चाहन्छु।
कहिले कहिले हुन्छ यो कार्यक्रम चाहिँ?
यो कार्यक्रम वर्षैपछि वर्षको अबको कार्यक्रम भनेको अब आउँदो स्वस्थानीको महिनाको अन्तिम दिन एक दिन हुन्छ।
ए, अबको कार्यक्रम चाहिँ कति दिन हुन्छ त्यो चाहिँ? एक दिनमा हुन्छ है? एक दिन चाहिँ स्वस्थानीको अन्तिम दिनमा व्यापक हुन्छ,
एक दिन हुन्छ अन्तिम दिन व्यापक भनौँ न अब रात्रिकालीन हाम्रो चाहिँ अब यो अरू ठाउँमा चाहिँ अरू अरू बेला हुन्थ्यो भने हामीले चाहिँ यसलाई चाहिँ स्वस्थानीकै दिन चाहिँ यहाँ रात्रिकालीन राख्न चाहेका छौँ।
रात्रिकालीन दिउँसो होइन, दिवाकालीन। भनेपछि त्यो स्वस्थानीको अन्तिम दिनमा चाहिँ यहाँहरू सबैजनालाई होइन, बैतेश्वरवासी, दोलखावासी सबैजनालाई र हिन्दू धर्मावलम्बीहरू सबैजनालाई, हिन्दू बुद्धिस्ट जो कोहीलाई आउने जति सबैलाई आउनको लागि यहाँहरूले आह्वान।
हजुर हजुर, गोर्खावासी सबैजनालाई, नेपालवासी हिन्दू धर्मवाली सबैलाई, हजुर सबै जो कोहीलाई एकदम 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 आउनको लागि आह्वान गर्दछु।
यहाँको महिला सबभन्दा महिला चाहिँ तपाईँहरूमध्येमा को हो जस्तै अब अगुवाई जस्तो
अब हामी उहाँ भाउजू हुनुहुन्छ
उहीँ हो, उहीँ हो, उहाँ
उहाँ नै हो?
भाउजू हो हामीले
हो।
यहाँ
मान्ने।
ठुलो अब गीता राउत।
के नाम भन्नु अरे? गीता राउत। गीता यहाँ चाहिँ यहाँ खानी गाउँको महिलाको एउटा एक खालको अगुवाई मे भनौँ न, अब जे चिजमा पनि मे चाहिन्छ नि त होइन।
अब हाम्रो मे उहाँ नै
यो खानी गाउँ अत्यन्तै सुन्दर, यो कृषि योग्य, कृषि गर्न पनि विभिन्न फलफुलहरूदेखि लिएर हरेक चिज चाहिँ यहाँ उत्पादन हुने ठाउँ छ।
केरा त कति लाउँथ्यौँ,
केराउ, प्याज, लसुन होइन सबै चिज हुन्छ अहिले जम्ला अनि हुने।
मागेसम्म लाउन केराउमा तर अहिले
तर यहाँको सबै कुरा ठिक छ, समस्या चाहिँ के हुनसक्छ त्यहाँ?
बाँदर बाँदर
समस्या चाहिँ हामीलाई बाँदरले बिहान उठेदेखिबाट बेलुका आँखा देख्ने बेलासम्म बस्नुपर्छ भाइ,
रुङ्नुपर्छ, छाना
ए
त्यति गर्दा पनि यहाँ बसेर काम छैन
चार हुरी आउँछ
ओहो,
भन्ने
बाँदर पनि
बाँदरकै कारणले
बाँदरकै कारणले
रातो कालो सेतो।
तपाईँ बाँदरकै कारणले बसाइ सराई गर्नुपर्ने बाध्यता भयो,
सराइ गर्न पर्ने जस्तो आइसक्यो, के बस्नु
जहाँ गए नि आइसक्यो।
त्यो अवस्था भयो।
अब बाँदर जहाँ गयो नि आउँछ, कहाँ जानु,
बरु काठमाडौँतिर गएर
त्यही नै हो, बाँदरले सधैँभरि दुःख दिन्छ। हाम्रो त झन् घर घरै चढेर भित्रको भातैको भेट्छ।
कता जाने हो? अहिले त बारीमा मकै पनि नछर्ने भन्दैछन् पोहोर।
ए पकाएको भातै खाएर जाने, कस्तो बाँदर होला।
अब बाँदरको
यही मन्दिरमा बस्थ्यो हामी त यहीँ ल्याएर नि दिन्थ्यौँ खाना बिगार नगरेर।
अनि यहाँको के छ त सल्लाह सोझा बाँदरको लागि तपाईँ के अपिल गर्न चाहनुहुन्छ त नि?
बाँदरको लागि त खोइ अब केही माथि
कसैले गर्न सक्यो भने?
माथि सरकारसम्मै पुगोस् यो कुरा चाहिँ।
कसैले
अब हामीलाई बाँदर हेरालु राखिदिने हो कि बाँदरको नियन्त्रण गर्ने हो कि नभए हामीलाई पाल्नलाई हामीलाई पनि दिनु पर्यो भत्ता खानलाई, कि त मर्नु पर्यो हामी।
गर्ने हो कि हो नि। अब हामी त खानाले मर्न आँटिसक्यौँ।
बाँदरले नै दिनु नदिएपछि
काम गरेर खान नदिएपछि अब के गर्ने?
नदिएपछि काम गरौँ आनन्दले हामी खेती गरेर मजाले खान्छौँ हामी।
त आनन्दले होइन त मुख्यतया
आनन्दले खेती गरेर
एउटा 2 मुरी 3 मुरी केरा बनाउँथ्यो भाइ एउटा व्यक्तिले,
है।
व्यक्तिले
हामीले बाँदरले नखाइदिएपछि
यहाँ चट्ट आमाको घर देखाएर सर र खाने गाउँको पुरै यसरी।
बाँदरले खाएको।
यता सबै
यो यसको नाम चाहिँ के हो यो?
यो चाहिँ जोइ घाँस वस्तुलाई दाना भाइ,
यो जय घाँस हो,
ए
यो चाहिँ अलिक कम खाने भएर छरेको।
यो चाहिँ नखाने भनेर यो लाएको हामीले।
यो
यो घरसम्म आइपुग्छ बाँदर यहाँ, यो पुरै
भित्र पस्छ है भाइ, भित्र पस्छ,
पुरै पुरै
यो सत्यनाश गर्छ।
सत्यनाश सबै सत्यनाश।
भित्रै पसेर खान्छ। यो चाहिँ खाँदै
आमामा यस्तो खाने गाउँमा यस्तो के खेतीपाती हरियालो है। आमा
रातभरि जम्सी आउँछ, दिनभरि
दिनभरि बाँदर रुङ्छौँ।
हाम्रो त बिहाल छ, रातभरि जम्सीले खाएको नि, हेरौँला न आउनु यहाँ देखाउँछौँ हामी।
दिउँसो बाँदर
दिउँसो बाँदर राति जम्सी।
खाने गाउँलाई हैरान त हैरानै गरेछ।
हेर्नु त यहाँ बिहाल पारी छ, यही घर तेल पारेर खान्छ। यो केराउ मेरो रोप्या, मैले रोप्या। अब केराउ टिपेर खानु यस्तै हो अब तपाईँको।
ए हस् हस्
खानेगाउँको बारीमा कति केरा हुन्छ नि भाइ?
यता यी बाँदरले उखाल्दै लाँदै गर्ने धेर छेउछेउ चाहिँ लगेर मैले घाँस हालेको यो यस्तो फाँड्दैन।
यी सबै बाँदरले लगेर घाँस हालेको।
अब भित्ता नि रुङ्दा
है जुट्नु भएर चाहिँ यो खाने गाउँको महिलाहरू।
छ नि हजुर।
आम्मा
हेर्नु न अब यस्तो पारी छ बाँदरले र जम्सीले दिँदैन।
बाँदरको डिप्टी बस्नुपर्छ, एकछिन छोड्न पाइ।
खानु भने बरु यही लाउँछौँ हामी। जैरे हो केराउ त राख्छ राख्दैन बाँदर।
अब यो पहिलोचोटि लाउनु भएको छ कि मसुर दाल?
पहिलोचोटि
अहिले मात्रै हो।
दोस्रो भयो अलिकति छरेर ट्राई गरेको थियो, त्यस पछाडि हुँदो रहेछ भनेर छर्यो।
हजुर
यसलाई चाहिँ अलिक केहीले खाँदैन कि भनेर। त्यो त बाँदरले गर्दाखेरि छोड्ने नै अवस्था भइसक्यो।
अब धेर जति हिँड्न लागिसक्यो बाँदरले नदिएर।
रात रुङ्नु कि दिन रुङ्नु, अनि राति जम्सी
राति दुम्सी।
हाम्रो घरमै आउँछ भाइ।
अब घरभित्रै पस्छ।
आमा ल म लागेँ है त।
चिया बनाउँछु खाए होइन
होइन आमा, तपाईँ बनाएर खानुहोस्, खाना बनाएर खानुहोस्, म लागेँ है आमा।
होइन होइन म
भोलि पर्सि आउँदाखेरि
त्यही त, त्यो न्यु चाहिँ त्यही हो नि त।
यहाँ पुलिसको कुरा गरेँ म त डराएँ नि।
न्यु चाहिँ त्यही बाटाको हो नि त गीता दिदी, त्यसैको।
मित्रहरू अहिले हामी खानी गाउँमै छ। खानी गाउँ एकदमै कृषि बस्ती, कृषि गर्न योग्य भएको, अनि यहाँका बासिन्दा, यहाँका समुदाय अत्यन्तै मिजासिलो, अत्यन्तै मिलनसारहरू समाज रहेको छ यहाँ। त्यसैले यहाँहरू सम्पूर्णलाई कहिलेकाहीँ बाटो पर्दा घुम्न आउने क्रममा बैत्यश्वरको खानी गाउँ भन्ने बस्ती आउनको लागि, बस्नको लागि, थोरै समय यहाँको अनुगमन गर्नको लागि, भ्रमण गर्नको लागि चाहिँ नभुल्नु होला भन्ने मेरो अनुरोध। बहिनीको नाम के हो? रमा खरेल। केही बताउन चाहनुहुन्छ खानी गाउँको बारेमा? नबताउने? ल अहिले हामी खानी गाउँमा छौँ। खानी गाउँको एकदमै जल्दो बल्दो र विगत दिनदेखि खानी गाउँमा केही गर्नुपर्छ, केही लागि पर्नुपर्छ समाजको लागि भन्ने व्यक्ति यहाँ हुनुहुन्छ। हाम्रो यहाँको परिचय सहित हजुरको नाम?
सुचे राउत। यो खानी भने कस्तो पिछाडिया थियो, अब कहीँबाट यस्तो उर्वर मरुभूमि थियो। अब हामीले भटासे खोलाको सिँचाइ आयोजना हाम्रो दीपक राउतले पारेपछि अब यहाँ अहिले हुन त ठाउँ ठाउँबाटै खानेपानी ल्याएका छौँ। अब जैनालीको सिरानबाट पनि ल्याएको छ। त्यो ल्याएपछि अहिले सिँचाइ ल्याएपछि चाहिँ हाम्रो यो खानी गाउँले काँचुली नै फेरो भन्दा हुन्छ। ल हरियाली भएको छ।
हरियाली भयो
लसुन हेर्नुहोस्, जै घाँस हेर्नुहोस्, प्याज हेर्नुहोस्, अब यस्ता फलफुलका बिरुवा हेर्नुहोस्, खोर्सानी हरेक उत्पादन हुन्छ। अब परिवर्तन गर्नलाई अलि समय लाग्दो रहेछ, हुँदो रहेछ।
तर हुँदो रहेछ। यहाँ खाने गाउँमा विद्यालय थियो, त्यो विद्यालय चाहिँ के हुँदैछ अहिले?
विद्यालय अब थियो, त्यो विद्यालय धेरै सङ्घर्षले हामीले पढ्न नपाएको आधारले गर्दा हामीले छोराछोरी पढाउनका लागि धेरै सङ्घर्ष गरेर ल्यायौँ जिल्लादेखि नै। तर अहिले यो निजी बोर्डिङले गर्दा र अब वैदेशिक रोजगारले गर्दाखेरि सबै सहर पस्ने, काठमाडौँ, चरीकोट, मैना पोखरी त्यस्तै त्यस्तै ठाउँमा जानले गर्दा अब विदेशै जाने, उनीहरूको फ्यामिली नै लिएर जाने भएको कारणले गर्दा यहाँ मात्रै होइन संसारै उग्लियो, तर यहाँ अचानकै उग्लियो,
यहाँ चाहिँ बन्द नै भयो, बन्द नै भयो है।
बन्द नै भयो, बन्द नै भयो।
यहाँको कहाँ गाभियो त नि?
यहाँको 4 नम्बर पाइले खानी खोलामा पुलको अभाव छ।
पाइलेमा गाभियो है
यहाँको स्कुल उग्लिनुको कारणै पुल नभएर खोलाले बाढीले लान्छ भनेर जङ्गलको टाढाको कारणले गर्दा। ल अनि एउटा कुरा हामीलाई पालिकाले पनि अधिकार त दिएको छैन, अब दिन्छ भन्छन्। बाँदरले हामीलाई रुवारै छाडो, वारीपारी यो बाँदर नियन्त्रण गर्नु पर्यो। दम्सी अनि यो 3 थरी बाँदर छ, रातो, सेतो, कालो, पुरै।
है है पुरै। अनि यो घरसम्मै आइपुग्छ?
यसले घरसम्म होइन, घरभित्र पसेर लान्छ, घरभित्रै पस्छ।
ए घरभित्रै पो पस्ने
पनि दिनु पर्यो पालिकाले।
यो
यस्तो अब हामीले गरेको खेती नष्टै बनाउँछ, एकैछिनमा 5 मिनटमा नष्ट गर्छ। अनि एउटा खानी खोला पुल चाहिँ चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे राप्रपा, जुनसुकै स्वतन्त्र सबैले तर्ने हो।
है।
यो विरोध गर्नु भएन। यो खानी खोला पुल चाहिँ एउटा हुनु पर्यो झलक भाइ। सबै राजनीतिक पार्टी, मैले हाम्रो वडा अध्यक्ष 2 नम्बरको वडा अध्यक्ष श्याम भाइलाई नि भनेको छु, सर गर्नु पर्यो वडा अध्यक्षज्यू भनेर।
हस्,
हाम्रो 3 नम्बरको वडा अध्यक्ष कमल अधिकारीज्यूलाई नि भनेको छ। यो सबै पार्टी हिँड्ने हो। अहिले हामीले खानी गाउँ पछाडिएको यो खानी खोलाबाटै हो स्कुल उखालिएको पनि, यसलाई चाहिँ प्रयत्नै गर्नु पर्यो, सुचारू गर्नु पर्यो।
सुचारू गर्नु पर्यो, बनाउनु पर्यो।
पुल भएको भए हाम्रो स्कुल अन्त गरेर मिलन हुँदैन थियो, गाभिँदैन थियो।
यदि पुल भएको खण्डमा खाने गाउँमा केही थप विकासहरू राहतहरू हरेक चिजमा परिवर्तन हुन्छ है, हुँदैन भनौँ न, होइन त?
थप विकास हुन्छ, हुन्छ, परिवर्तन हुन्छ। कुनै बाली जाति होइन, यो लसुन उतल रोडनेरी हुन्थ्यो, यस्तो लसुन बाँदरकै डरले हो।
यही लसुन किन यो त यहीँ भइहाल्यो, अर्को त्यहाँ रोप्थ्यो भनौँ न, होइन त?
यही खालको लसुन हुन्थ्यो,
तपाईँ
तलको बारीमा नि हुन्थ्यो भने क्या भाइ, यस्तै तलको।
यही खालको यही।
यसरी नै तल फल्थ्यो यसको।
खिच्नु भयो
जलदेवी चाहिँ पहिला अब हामीले बुढापाका काकी आमाहरूले, हाम्रा आमा दाजुभाइहरूले घाँस काट्थे, प्रयोग गर्थे। यहाँ देवी उत्पन्न भएर अनि अहिले चाहिँ हामीले मन्दिर बनाउनु पर्छ भनेर एउटा दीपक राउत राधिका बहिनीको चाहिँ आङमा आएर परिवर्तन भएको छ। यो गाउँै परिवर्तन भयो। यहाँ जलदेवीले गर्दा हाम्रो गाउँै काँचुली फेरे जस्तै भएछ, एउटा मन्दिरको सो निक्लिएको छ। अझै पनि यसलाई हामी राम्रो बनाउने प्रयत्न गर्छौँ। हर प्रयास सङ्घ संस्थाले नि सहयोग गरोस्।
भनेपछि जलदेवी मन्दिर अझ संरक्षित भएको हुनाले खानी गाउँको समाजको भाइचारा सम्बन्ध अझ झन् गाढा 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 भयो।
अझ अब अझै सक्रिय हुने गाडा हुन्छ, सक्रिय हुनु पर्यो।
अब धर्मशाला बन्दैछ फेरि हाम्रो पुरा आइछ
र अब यसमा अझै परिवर्तन भएर राम्रो हुने वातावरण बनाउन हामीलाई मन छ। अब हामीसँग रकम हुँदैन, पालिकाले नि सहयोग गरेको छ, प्रदेशबाट नि गरेको छ।
गर्दै गर्दै
ठुलो प्रयत्न हाम्रो दीपक भाइले गरेको छ यो जलदेवीमा।
खाली छन् है बाबु हाम्रो यहाँका भगवान्।
शक्तिशाली जलदेवी त संसार चर्चितै भएका छन्।
अझ झन् होस्।
अझै राम्रो होस्, उन्नति प्रगति गरोस् जलदेवीले, खानीहरूले काँचुली नै फेरोस्।
जय जय जलदेवी,
जय जय।
जय जय जय।
जय।
जय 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 जलदेवी।